नमस्ते, नाम भनिदिनु न।
अनुज पाण्डे।
कान्छोको?
आयुष पाण्डे।
आयुष पाण्डे। अनि यतापट्टि हाम्रो हिरोको? हो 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 हो।
निलेश तिम्सिना हो।
निलेश तिम्सिना, हजुर।
कोमिला कोमिला ओ कोमिला कोमिला। ओके बस।
यहाँनिर रमाइलो कि उता रमाइलो?
दुइटै।
दुइटै। यहाँ पनि रमाइलै छ नि, खाली ठाउँमा स्वतन्त्र रूपले खेल्नु पाएको छ। उहाँ भनेको घरभित्रै होला नि। हो हो।
फेरि अनि
तपाईँको पनि माया लाग्छ नि अब, तपाईँको मात्र होइन सबैको माया लाग्छ।
आज मसँग एक पैसा छैन, आज म धेरै दुःखी छु। मैले आएको तलबाट।
अब यो गर्मी महिना लागिसक्यो, ठिक्क छ नि त होइन?
राम्रो छ।
हो हो।
राम्रोसँग।
हो। तपाईँ पहिला कुन सेक्टर? पुरानो? पुरानो त C36 हो।
C36। चल्यो सिरिरी वनको हावा चिसो बिरिरी बग्ने बलुवा बगरमा सुनकोशी नदी सलल बग्ने बलुवा बगरमा माचुन्जेलसम्म नाच केले गर्थ्यो मोरी त खोला जङ्गलमा। जिन्दगीको भरोसा के छ नि दुई दिन माया लगाइदेऊ न के छ नि। बिरानो ठाउँमा मैमारी जाँदा छेदिने केही छैन। बाँचुन्जेलसम्म हाँसखेलै गर्छु म रेतो खोला जङ्गलमा। जिन्दगी लाउन पाउँछु।
सुन्नुहोस्। यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्।
मलाई चार घरे सरले मलाई लुगा दिएको छु, लुगा लगाइरहेको छु।
यहाँ सुन्नुहोस्। यहाँ सुन्नु न, तपाईँको परिवार पनि यहाँदेखि टाढा हुनुहुन्छ, सात समुद्र पारी होइन? सम्झना आउँछ परिवारको?
सबै आउँछ, म ल्याउँछु। 10 चोटि पहिला जाँदा नि म ल्याउनै सक्छु, अझै ल्याउँछु म। मेरो बुढी म जसरी चाहन्छु तानेर ल्याउँछु। मलाई कति दुःख लाग्छ त। लुगा धोएको छु, लुगा सुक्छ होला। लाठी मेरो भान्जी हो।
त्यस्तो भन्नु हुँदैन, लाठी होइन नि त निरु त।
भान्जी हो। यो रुन्छ अहिले, त्यो भयो।
रुन्छ? रुँदैन।
अब। भान्जी हो त, भान्जी हो।
सिपको भाइ।
यी खरायो आयो अब।
गोठाला दाइले गोठै र सारो खै मलाई पुराउने, जतिलाई हेर त्यतिलाई माया कतिलाई पुराउने, जतिलाई हेर त्यतिलाई माया कतिलाई पुराउने। गुरुमा गुरु परे वै गुरु तोरीको पाँदैमा भात पकाइराख रुट तताइराख मै आउला सधैँमा। रामको पनि माया श्यामको पनि माया यो अधुरो जीवन दुई दिने रामछाया। तरीमा जान्ने गुडैमा लायो लहरे भरैमा, कोही गाली गर्छन् कोही आँखा टार्छन् के जानु घरैमा। रामको पनि माया श्यामको पनि माया यो अधुरो जीवन दुई दिने रामछाया।
यो धोबीले धुँदामा अनि हातैको रुमाल बिजरी गयो धोबीले धुँदामा।
छोपी पकाउनु कोपी पित्तलको ढकनी, जस्तो छ प्यारा पागीको रुमाल उस्तै हो म पनि।
कति नकले फुल फुल चुहाको कति सुहाको।
ए है कान्छी मुनि नजाऊ मुनि, गाईको बाछो लालुले खाला बालुले, गाईको बाछो लालुले खाला बालुले।
फुरफुर उड्यो पुतली बस्यो फुलैमा, फुरफुर उड्यो पुतली बस्यो फुलैमा। म त जान्छु ए बहिनी नपारो फुलैमा, म त जान्छु ए बहिनी नपारो फुलैमा।
झरझर बुटे सारी यार्लिङ लड्केको, चौतारीमा बस्ने बहिनी कसलाई मनाएको।
धानको बाला लरबर कोदोको पानी, धानको बाला लरबर कोदोको पानी, कहाँ जाने ए दाजु जान्छु म पनि, कहाँ जाने ए दाजु जान्छु म पनि।
एक बस्दिन दुई बस्दिन एक्ली भएर,
एक बस्दिन दुई बस्दिन
एक्ली भएर, आफू भने काठमाडौँमा जागिर खाएर, आफू भने काठमाडौँमा जागिर खाएर। झरझर बुटे सारी यार्लिङ लड्केको, चौतारीमा बस्ने दिदी कसलाई पर्खेको। ल्याउ कुसुमे रुमाल सानोमा सानो, ल्याउ कुसुमे रुमाल गइदिने है हजुर कोही छैन, गइदिने है हजुर कोही छैन। बिरानो देशमा नि हो मै मरि गएँ, बिरानो देशमा नि हो मै मरि गएँ, गइदिने है हजुर कोही छैन, गइदिने।
झमझम परेली आँखामा काजलो सम्झाउने कोही छैन। हाँसेर बोलिदेऊ जोबाना आउँदैन फर्केर, आउँदैन फर्केर। जुनकेरी जस्तै तलकै टल्क्यो, जुनकेरी जस्तै तलकै टल्क्यो, ऐसेलु घारीमा रेलीमै ऐसेलु घारीमा। झन् हेऱ्यो माया झन् राम्री देख्छु, झन् हेऱ्यो माया झन् राम्रो देख्छु, फुलबुटे साडीमा रेलीमै फुलबुटे साडीमा। झमझम परेली आँखैमा काजलो सम्झाउने कोही छैन। हाँसेर बोलिदेऊ जोबाना आउँदैन फर्केर। अमिलो भानु औसुरी दाना, अमिलो भानु औसुरी दाना, नस्पति
करिब करिब तयारी अवस्था। योभन्दा ठुलो के होला भन्छु, जहाँसम्म अशक्त दीर्घरोगीहरू पनि आउनुहुन्छ, सम्पूर्ण धेरैजना आउनुहुन्छ। यतिखेर ठ्याक्कै पाहुनाहरू पनि आइसक्नु भएको छ। भीम पाण्डे ब्रदर साथसाथै उहाँका फ्यामिलीलाई पनि हामी यसै इन्ट्राद्वारा निर्मित डे केयर सेन्टरमा स्वागत गर्दछौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष उहाँहरूको यो सहयोगले गर्दाखेरि क्याम्पका हजुरबुवा हजुरआमाहरू पनि एकजुट अनि बस्नु पाउनु भएको छ। उहाँहरूलाई फेरि पनि once again welcome to Nepal. आउँदै हुनुहुन्छ उहाँहरू। मान्छेले जलाउनका लागि हरेकले हरेक कुरा गर्ने गर्नुहुन्छ। नमस्ते, नमस्ते सबैजनालाई नमस्ते।
ठिक छ, ठिक छ, ठिक छ।
फेरि पनि म एकदमै धन्यवाद दिन चाहन्छु ब्रदरलाई साथसाथै उहाँका इन्टायर फ्यामिलीलाई। यति धेरै म्यानेज गर्नुहुने हाम्रो ड्याडीलाई पनि धन्यवाद। एउटा काम गर्दाखेरि हुन त धेरै उतार चढाव, अब धेरै नै कुराहरू गर्नुपर्ने हुन्छ। त्यसमा पनि यो कार्य सफल बनाउनको लागि कोही पनि नरिसाओस् जस्तो लाग्छ मलाई। एकजना खाना पकाउनेदेखि लिएर अन्तिममा थालबटुको माझ्नेसम्मलाई पनि खुसी पार्नु त्यो सक्यो भने त्यो ठुलो कुरा हो। आजदेखि हामीले चाहिँ विशेष गरी मोहीहरू पनि तयार पारिरहेका छौँ। विशेष गरी चाहिँ अब गर्मी महिना पनि लाग्दैछ। मोही प्रायः सबैले नै मन पराउने गर्नुहुन्छ। दही मोहीमा पनि फोकस गर्नेछौँ उहाँहरूकै तर्फबाट विशेष गरी।
पत्रीमै हुनुहुन्थ्यो तपाईँहरू? पत्रीमै हुनुहुन्थ्यो कि कतैबाट सरेर आउनुभएको?
पत्रीमै हुनुहुन्छ। हजुर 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 हजुर
हजुर।
भुटान, सर्वङ भुटान।
तपाईँको?
उनीहरू त चिराङपट्टि भयो, कोही चिराङको, कोही दागामाको, म चाहिँ
नानी हुँदैन
उहाँ चाहिँ
तपाईँ चाहिँ कहाँ हो भुटान? तपाईँको भुटान चाहिँ कुन ठाउँमा?
भाले गाउँ।
भाले गाउँ है, थाहा छ।
भाले गाउँमा बस्नु भयो कि भाले गाउँदेखि भाले गाउँदेखि पारेपट्टि गाउँ गाउँ।
ए हजुर। हेलो नमस्ते। ए हजुर।
आशीर्वाद दिनु, धन्यवाद दिनु, आशीर्वाद दिनु, धन्यवाद दिनु।
राम्रै हो, जहिले तहिले।
यस्तै छ,
छोरा नाति फैलिएर
सबैलाई राम्रो राम्रो।
अनि तपाईँ यहाँ बस्दाखेरि चाहिँ नफल्नु पर्ने यसले कि देख्नु भएन चाहिँ भन्नुभएको? ए नदेखेको, ल अब देख्नु भएको माले। अब यसलाई केही गल्ती छैन यो फल्नुमा।
त्यही त नि, बिचरा अब फल्नु मन पऱ्यो।
हो हो हो, सिजनको फलफुल त खानै पर्यो नि त। ल है, आज चाहिँ उहाँहरू स्वयं आइपुग्नु भएको छ होइन विदेशबाट। तपाईँहरूले मनैदेखि दिनुहोस् आशीर्वाद उहाँहरूलाई। अब उहाँहरूले हाँकेको ताकेको के के कुरा होला होइन, त्यो सबै पुगोस् भनेर सम्झिदिनु होला। अब यो पालि जे जस्तो भए पनि परिवर्तन चाहेको भयो। खालि हामी एमाले भन्छौँ, माओवादी भन्छौँ, काङ्ग्रेस भन्छौँ, पत्ता साफ भयो अब बिस्तारै।
यस्तो भयो साफ भए पनि भारतको गुलामी गर्न अगाडि हुँदैन, उयो हुन्छ नि फेरि हेरिराख्नु न।
हजुर हजुर। यो नयाँले पनि त हो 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 हो, एक नयाँलाई पनि त चान्स दिनु पर्यो नि त अब, हो कि होइन भन्नु त?
हेर्नु
अब जनताले चाहेको परिवर्तनहरू त अब जे जस्तो भए पनि ती हो, सरकार त भइसक्यो, बालेन सरकार भइसक्यो।
उही भयो सरकार।
मैले सुनिरहेको छु, अब विदेशमा अब अहिलेको नयाँ सरकारले
हो। आज चाहिँ तपाईँहरूलाई यसरी मिठो मसिनो खाँदै हुनुहुन्छ नि, उहाँबाटै नि है, आज चाहिँ है उहाँले नै सहयोग गरिदिनु भएको।
हुन्छ, धेरै धेरै धन्यवाद उहाँलाई। टाढादेखि
यहाँनिर यहीँ आउनुभएछ तपाईँ।
कुन ठाउँमा बाह्र गएको यहाँ चाहिँ? मेरो? म त यहीँ बस्थेँ, डीमा बस्थेँ पहिला।
डीमा?
हजुर। पाण्डे।
भोटाङ चाहिँ कहाँबाट आएको?
चिराङ।
कुन पाण्डे? चिराङ कहाँबाट भएको?
लप्सीबोटे।
कुन ठाउँमा?
हजुर?
आउनुहोस्।
अहिले पेन्सिल्भेनिया। हजुर। चिन्नुभयो?
बुवाले सम्झिनुहोस् है अब।
तपाईँ के थरी पर्नुभयो? होइन। हो, डान्सको।
हामी?
हजुर। चिन्नुभयो अब? माइलाले हिजो अस्ति कहिले कल गरेको थियो, उनीहरू पनि उतै छ नि त। एकछिन बोल्यो हो नै, भाउजूसँग बोल्दै थिएँ, यसो हेरेको तपाईँलाई चिनेँ।
कहिले आएको?
हामी आएको 10 दिन भयो, 10-15 दिन भयो।
आमा त खस्नु भएको छ।
त्यही आमा खस्नुभयो, काका खस्नुभयो, दाजु, भाउजू, जेठी भाउजू।
काका खसे?
काका खसे नि।
डम्फु मन्दिरका? कान्छा काका? ल, बाबु छन्।
हाम्रो बाबुजी छन्। त्यही भएर सबैको नाममा यसो बुढाबुढीलाई यसो खाना खुवाउनु पर्यो भनेर नि सोचेर अनि झरेको नि।
नचिन्ने भएछ, मोटा भएछ।
अहिले त कहाँ चिन्नुहुन्छ तपाईँहरू पो?
बढ्दो मान्छे।
चिनिन्छ, हामी बढ्दो मान्छे चिन्नुहुन्न नि।
ए, हामी त कतिको छुट्टी आउनुभएको?
1 महिना।
1 महिना।
अलिअलि त पस्छ नि त दिमागमा नि, यही हो कि भनेर। अलिअलि त पस्छ नि। ए।
नचिन्ने नि, यसो विचार गर्दा मलाई
चिन्नु, मैले चाहिँ चिनेँ।
होइन, तपाईँले त हामीहरूलाई त चिन्यो नि त, तपाईँ चाहिँ बढ्दो मान्छे, चिन्न सकिएन।
हो।
अनि उहाँहरू?
मेरो भाउजू अनि भाउजूको छिमेकी आन्टी हुनुहुन्छ। अनि
नचिने पनि फक्क भनिहाल्नुभयो।
भाउजू खोइ?
मेरो जेठी भाउजू भनेको को भन्नुहुन्छ भने नि, उता बुवाको हुनुहुन्छ नि जेठा छोरा दिल्ली, चिन्नुहुन्न होला।
भोटाङमा?
उहाँको श्रीमती, दाजु बित्नुभयो नि त, दाजु पनि अस्ति भर्खर। दाजु, आमा, काका 3 महिना 4 महिनाभित्रमा सबै सक्यो।
आजदेखि चाहिँ नयाँ आइटम्स पनि अब दही दुधमा पनि त जोडिदिउँ न त होइन भनेर के। हो।
आज भनेको 1 गते होइन?
हजुर, हजुर।
1 गतेदेखि यस्तो खान थाले सधैँभरि यस्तै
हो। मैले गर्दाखेरि कहिले छुट्याउँदिनँ, जे जस्तो भरिसके मैले चाहिँ विशेष गरी तपाईँको स्वास्थ्यमा असर नपरोस् भनेर भरिसके ताजा ताजा राम्रो राम्रो कुरै नै खिलाइराखेको हुन्छ है। हजुर। अब चाहिँ स्टार्ट गरियो। नमस्ते हजुर।
नमस्ते।
यहाँनिर अरू बेला चाहिँ विशेष गरी युएसतिरैबाट खर्च पठाएर यसो खानापिना एक छाक भए पनि खुवाउने गरिन्थ्यो। आज चाहिँ उहाँहरू नै स्वयं आउनुभएको छ। पुरानो सेक्टर डीमा बसोबास गर्नुहुने रहेछ। भीम पाण्डे, उहाँको परिवारमा पनि कतिजना आफन्तजनहरू पनि बित्नु भएको रहेछ है। अनि यसरी उहाँहरू टाढाबाट आएर क्याम्पको मानिसहरूलाई यसरी साथ सहयोग गर्नुभएकोमा उहाँहरूलाई केही भनिदिनुहुन्थ्यो कि भनेर।
उहाँहरूलाई आशीर्वाद छ हाम्रोबाट, अब हाम्रो तर्फबाट। अब बुढापाकाहरू, वृद्ध वृद्धा, अपाङ्ग, असहायहरूलाई यसरी अब खाना खुवाएर, फलफुल खुवाएर सम्मान गरेकामा हामी सबैले आशीर्वाद दिनेछौँ। सुखी रहून्, सदादिन रक्षा गरून् भगवान्ले। उहाँहरूलाई पनि कोटी कोटी नमन छ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु।
हस्, हुन्छ।
ल है उत्तम दाजु, धेरै खानु पर्यो है। पुराङ बा, पुराङ बा, ल थपी थपी खाने।
म दाल नखानु पर्यो भाइ। ल।
मोही त रुच्छ नि नि? ए, खानुहुन्छ। हो, हो।
मिठो न मिठो भइरहेछ हौ, कति मिठो लाग्यो त त्यति। ए, भुटान चाहिँ यति मिठो लाग्यो।
के पुग्दैन माग्नुहोस् है।
अचार यसले बढी खान्छ, म अलिकति यसलाई पनि दिइहाल्छु।
आज भोलि निकै भयो डल्ले खोर्सानी। याद आउँदैछ? ए, आगुन मात्र नि अब। ठिक्कको पिरो खानुपर्छ, धेरै पिरो खानु हुँदैन। आउँछ। ए, हजुर। हो, हो।
खै किन नआएको?
यो मोही लिएर हामीले केही त नराम्रो त गरिएन होला नि?
होइन, एकदम राम्रो।
ए।
यो त गरममा हामी तिर्खा मर्छ, शीतल हुन्छ।
हो, हो, त्यसैको लागि अब चाहिँ दही दुधमा पनि हामी ध्यान दिउँ है भनेर चाहिँ तपाईँहरूकै स्वास्थ्यलाई राम्रो होस् भनेर है।
होइन, माथि माङ्सेबुङमा गौडेसाको पैसा तिरेको त खेर गएन। हो। बेला खिर, बेला घिउ, बेला अब दही।
हजुर, हजुर, हजुर।
खिर, घिउ खाइरहेको छ।
हो, हो, हो। के पुग्दैन मागिहाल्नुहोस् है।
चिनेको त कोही छैन।
हो र? ए, सेक्टर डीबाट। आज खानापिना उहाँहरूले नि हो।
अमेरिकाबाट।
कसको छोरा हौ?
पाण्डे।
कहाँ, यहाँबाट चाहिँ कहाँबाट जानुभएको?
यहाँ डीमा थियो, यहाँ फर्केर। किराँती पाण्डे थियो नि।
पाण्डे छेत्री?
हजुर।
सेक्टर डी।
ए, कुन ठाउँबाट आउनुभयो?
कोमा।
पेन्सिल्भेनिया।
खै, हामीलाई त साह्रो माया गर्नुभयो।
होइन, यसो नि त हौ, यो भनेको पुण्य।
बुझ्नेले चाहिँ
हो।
धर्म।
आउनु पनि हुँदैछ।
हजुर।
धर्म साह्रो गर्नुभयो।
उहाँलाई चिने?
ए, हजुर, हजुर।
अनि उहाँ रिक्सा कुदाउने होइन दाइ? उहाँलाई चिने?
कमर दाजु।
कति वर्षमा आउनुभयो नानी?
15।
15 वर्षमा आइसक्यो, राम्रो पर। यो माथि डीको चामलिङको छोरा पनि आएको छ है।
चामलिङको छोरा को छ नाम?
हामी विशेष धन्यवाद दिन चाहन्छौँ ब्रदर साथसाथै सम्पूर्ण जसले आज चाहिँ सहयोग गरिराख्नु भएको छ।
मलाई चिन्नुभयो? तपाईँले मलाई चिन्नुहुन्न, अहिले ठुलो भयो नि।
के पुग्दैन भाउजू माग्ने ल।
ठ्याक्कै नामले।
Hello, say hi. Okay. ठाउँ ठाउँमा पुगेको रहेन। तपाईँलाई अप्ठ्यारो हुन्छ माथि राखेर खाँदा?
अप्ठ्यारो?
ए, हेर्नु त, हजुरआमाहरूले त माथि राखेर खानुभएको छ। एक दुई दिन अप्ठ्यारो होला, त्यो पछाडि बानी बस्छ माथि राखेर खानुभयो भने। लु त, ट्राई गर्नुहोस् त। लु, अब राम्रो भइगयो नि त अनि।
अलि अगाडि बस्नु, लड्नुहुन्छ तपाईँ, उठ्नुहोस् त।
लु, त्यसरी। हजुरआमा, आज चाहिँ नि उहाँहरूले नि खुवाउनु भएको है।
हजुर, हुन्छ, हुन्छ। हजुर, हजुर, हामीले गरेको। त्यही त। हाम्रो मम्मी बित्नु भएको है। ठिकै छ अहिले त। हजुर। त्यही मम्मीको नाममा यसो सबैलाई खाना खुवाउँ भनेर नि, मम्मी, काका, दाजु बित्नुभयो, त्यही भएर।
युएसए कुन ठाउँबाट हो ब्रदर तपाईँ?
पेन्सिल्भेनिया, हजुर।
पेन्सिल्भेनिया।
पेन्सिल्भेनियाबाट, इरीबाट।
ए, हजुर, हजुर, पेन्सिल्भेनिया, इरी।
हजुर।
आज त थिए, कता जानुभयो? ए, बिरामी हुनुहुन्छ? ए, हजुर, त्यही भएर नदेखेको रहेछु।
तपाईँलाई त चिने चिने जस्तै पनि लाग्यो कि होइन कि? कुन सेक्टरमा हुनुहुन्थ्यो?
पुरानो सेक्टर B1। के पुग्दैन हजुरआमा?
मागेर पनि खानु पर्यो नि।
आज चाहिँ उहाँहरूले नि है, आज टाढाबाट आएर भए पनि सम्झिदिनु भएको छ। उहाँहरूलाई आशीर्वाद दिनुहोस्।
हजुर।
एक त जे होस्, हामीले संस्कार सिकाउनै पर्छ पक्कै पनि नानीहरूलाई। जतिखेर म नानीहरूलाई भेटिरहेको हुन्छु, तब मैले नमस्कार गर्छु, उहाँहरूले पनि फर्काउनुहुन्छ। यो हामी नेपालीले एक त अब गर्न सक्ने भनेको नानीहरूलाई संस्कार पनि सिकाउनु त्यो ठुलो कुरा हो जस्तो लाग्दछ। कमसेकम दुवैजनालाई बाँडेर दिइरहेको छ। दाजुले बाँडिसक्नुभयो।
अब 10 तारिक कहिले कहिले पनि भन्नुहुन्छ।
हुन्छ, हुन्छ, म भनौँला। तपाईँहरू भइन्जेल त मलाई ढुक्क छ। मैले पुण्य कमाउनु। अनि म एकचोटि यो अस्ति क्या दुर्घटनामा परेँ नि हजुरआमा, तपाईँहरूको आशीर्वादले नै हो जस्तो लाग्छ पक्कै पनि। त्यो भएपछि अब मैले मात्र आशीर्वाद पाउनुभन्दा पनि जसले गरिराख्नु भएको छ उहाँहरूलाई पनि मनैदेखि आशीर्वाद दिनु होला, होइन?
दिइरहेका छौँ।
हस्, हस्, हस्। हुन्छ, हुन्छ।
दाजुले।
यो माया नै हो, अरूभन्दा पनि काइन्डनेस भनौँ न, अब दया माया सबैलाई नै यसरी मद्दत। हाम्रो सबैभन्दा कलिलो नानी निरुमाया। कुमार त साह्रै छ।
Yeah. करम बस, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA, Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनुपर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.